जय बोलो भाग।
मलाई डे वानदेखि नै यहाँ बोलाइराख्नु भएको थियो, मेरो विभिन्न कारणवश जुरेको थिइनँ र यो पवित्र अवसर जुराइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यस पवित्र स्थल श्री पशुपतिनाथको प्राङ्गणमा मानव सेवा फाउन्डेसनले जुन यति पवित्र यो कथावाचन प्रोग्राम महिनौ दिनदेखि चलाएर धेरैजना अनाथ बालबालिका, अभिभावक नहुने व्यक्तिहरूको लागि यो एउटा ठुलो साहस लिएर उहाँहरूको लागि एउटा म अभिभावक बन्छु, गार्जेन बन्छु भनेर श्री विजय कृष्णमूर्ति उहाँ महाराजज्यूलाई पनि सलाम भन्न चाहन्छु। नमस्ते, तपाईँलाई एकदम मनदेखि बधाई दिन चाहन्छु। तपाईँ हिँडेको बाटोमा धेरै ढुङ्गाहरू आउँछन्, धेरै काँडाहरू आउँछन्, यति सजिलो छैन यो समाजमा कसैलाई सहयोग गर्दा। मन तन मन धन जेले सहयोग गर्नुहोस्, तर तपाईँलाई धेरैले नराम्रो भने पनि, सबैले तपाईँको काममा क्रिटिसाइज गरे पनि, गर्छन् पनि होला, तर कति पनि विचलित नहुनुहोस्, किनभने तपाईँको कामको मूल्याङ्कन अघि भनिसक्नुभयो, माथि भगवान् स्वयं परमात्मा हुनुहुन्छ। तपाईँको कामको मूल्याङ्कन माथिबाट हुन्छ र सो तपाईँले यस्तो काम अझै गर्दै जानुहोस्, किनभने यो सत्सङ्ग, सत्यको सङ्गत र सत्य काम गर्न सिकाउने यो पवित्र यो अर्गनाइजेसन छ। यसले धेरैजनालाई ज्ञान प्रवचन मार्फत यति पपुलर। म अर्को कुरा पनि जोड्न चाहेँ, अन्तर्राष्ट्रिय श्रीराम कथावाचिका सखी चन्द्रकला ज्यू, सखीज्यू चन्द्रकला सखीज्यू, मैले उहाँलाई पहिला पनि भेटिसकेँ। हजुरको गुरु मेरो पनि गुरु हुनुहुन्छ कृष्णदास गुरु महाराज, उहाँको आश्रममा भेट्ने अवसर जुरेको थियो, धेरैचोटि भेटिसकेँ, पहिलाचोटि आउँदा पनि भेटेको थिएँ। र उहाँको यति सानो उमेरमा उहाँले इन्टरनेसनल रूपमा यसरी हिन्दू धर्म, हिन्दू कथा वाचन गरेर धेरैलाई संसारभरि चिनाउनु भएको छ। म यहाँहरूप्रति आभारी छु, स्पेसली हजुरप्रति। हामीले राम्रो काम गर्ने हो, हामीले आफूले आफूलाई जज गर्ने होइन, हामीले अरूलाई दिने हो, सेवा गर्ने हो, अरूको लागि केही आधार बनिदिने हो। एक्लै त केही पनि पोसिबल छैन। मलाई अघि भन्नुभयो बस्ती बनाउनु भयो, त्यो मेरो एक्लो प्रयास थिएन, त्यो माझी बस्तीकै प्रयास थियो, यहाँहरू सबै दाताहरूको प्रयास थियो, सबै सहयोगी हातहरूको प्रयास थियो र सक्नेले सहयोग पुर्याइदिनु भएको थियो, नसक्नेले तिमी गर है, भगवान् छ, पुग्छ, राम्रो हुन्छ भनेर आत्मबल दिने शब्दहरू धेरै थियो, कमेन्टहरू थियो। त्यो प्रयासले गर्दा मात्र सफल भएको हो। र यसरी मानव सेवा कसैको लागि अगाडि आएर समाजसेवी बन्न चाहिँ धेरै प्रहारहरू सहनुपर्छ, हिम्मत चाहिन्छ। धेरैजना समाजसेवीहरूलाई गाली गर्नुभएको छ र त्यो क्षणिक हो, राम्रो दिन पनि आउँछ, राम्रो भन्ने दिन पनि आउँछ, जस कुर्न सक्नुपर्छ, समयलाई छोडिदिनुपर्छ। म यहाँ श्रद्धालु भक्तजन सम्पूर्ण आमा, दाजुभाइ, दिदीबहिनी, यो आज कथा वाचन, श्रीराम कथा वाचनको लागि चन्द्रकला सखी उहाँको लागि यहाँ जति आउनु भएको छ, मानव सेवा फाउन्डेसनले अर्गनाइज गरेको यति पवित्र काममा यहाँहरू एउटा आफ्नो मनलाई भुलाउन, आनन्द लिन जुन यहाँ भगवान्प्रति श्रद्धा राखेर यहाँ पाल्नु भएको छ, यहाँहरू सबैलाई म एकदमै आशीर्वाद चाहन्छु। मलाई अगाडि बढ्न अझै धेरै आशीर्वाद चाहिन्छ। यहाँहरूले मेरो दुःखमा साथ दिनुभएको थियो, मलाई थाहा छ त्यसको ऋण तिर्नेछु, सुखमा पनि साथ दिनुभएको थियो। यहाँहरूको आशीर्वादले नै दुःखपछि सुख पाएको हो र सधैँभरि यसरी नै मलाई माया आशीर्वाद दिनुहोला। र सम्पूर्ण अर्गनाइजर यहाँ उपस्थित, मैले ठ्याक्कै नाम बिर्सेँ, यहाँहरू सबैलाई फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सधैँ भगवान्प्रति आस्था, भगवान्प्रति गरेको भरोसा र भगवान्बाट अर्पण गरेको ज्ञान कहिले पनि खेर जाँदैन भन्दै सीताराम, सबैलाई नमस्ते।
जय जय नाथ शम्भुनाथ, जय जय नाथ भोलेनाथ, जय जय नाथ शम्भुनाथ। शम्भो जय हो शम्भो।
जय बोलो भाग,
जय जय नाथ शम्भुनाथ, जय जय नाथ भोलेनाथ, जय जय नाथ शम्भुनाथ। शम्भो जय हो शम्भो।
जय बोलो भाग।
यो एउटा पवित्र ठाउँमा आउने यो अवसर जुटाइदिनु भएको छ। चर्चित लोकदोहोरी गायिका आदरणीय दिजु राधिका हुमालज्यूलाई एकदमै हार्दिक सम्मान, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका सम्पूर्ण जति पनि सम्माननीय अतिथिज्यूहरू हुनुहुन्छ लगायत हाम्रो विशेष धन्यवाद दिन चाहन्छु विजय कृष्ण महाराज मूर्तिज्यू, विजय कृष्ण मूर्ति सङ्कल्पकर्ताज्यू, उहाँलाई एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै अन्तर्राष्ट्रिय कथावाचिका, एकदमै सुन्दरी, उहाँको कथा धेरै सुन्ने गर्छु मैले, एकदमै हार्दिक सम्मान छ। चन्द्रकला सखी, उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो चलचित्र जगतकी एकदमै प्रिय दिजु हुनुहुन्छ। यसै गरी उहाँ एउटा समाजसेवी पनि भन्न चाहन्छु, धेरै गरिब दुखीहरूको एउटा भगवान हुनुहुन्छ श्वेता खड्काज्यू, एकदमै हार्दिक सम्मान गर्न चाहन्छु। यसै गरी मिना बज्राचार्य दिजु समाजसेवी लगायत भजन गायिका सबैमा हार्दिक सम्मान। यसै गरी हाम्रो एकदमै उहाँलाई धेरै म्युजिक भिडियोहरूमा देखेको शुभेच्छा थापाज्यू, एकदमै हार्दिक सम्मान छ।
भजन भजन।
अगाडि क्यामेरामा हुनुहुन्छ, सबैप्रति हार्दिक सम्मान। प्रिय श्रद्धालु भक्तजन, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। ल है,